उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिई। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनिर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। आमेन। मुख्य पद चाहिँ 37 र 38 पद हो, जुन म फेरि एकचोटि पढ्न चाहन्छु। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनिर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। त्यसपछि 39 र 40 पद, उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन्ता यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो, किनकि यो त पापिनी हो। अहिले म यति मात्र पढ्न चाहन्छु, तपाईँले 50सम्मै टिप्नुहोस्। यसको प्रसङ्गलाई अलिकति बुझ्नुहोस् र यो बुझ्नलाई मैले दुईवटा शब्दलाई प्रयोग गर्ने इच्छा गरेको छु। एउटा चित्र, अर्को चरित्र। सबैले भन्नुहोस् त, चित्र, चरित्र, चित्र, चरित्र। यसको अर्थ के भने चित्र भनेको चाहिँ देखिने कुरा, चित्र भनेको बाहिरबाटै थाहा हुने कुरा। हामी बेला बेला फेसबुकतिर एउटा स्ट्याटस लेखेर हालेको देख्न पाउँछौँ, तस्बिर आफै बोल्छ, चित्र आफै बोल्छ। भनेको चित्र त्यहाँनिर देखाइएको छ भने अटोमेटिकल्ली आफसे आफ हामी धेरैवटा कुराहरू बुझ्न सक्छौँ। तर चरित्र चाहिँ यस्तो कुरा हो जो सितिमिति देख्दैन, त्यो चाहिँ भित्री कुरा हो। चित्र र चरित्र। यहाँनिर फरिसी र एकजना पापिनी स्त्रीको विषयमा बताइएको छ। पापिनी स्त्री र फरिसी, यिनीहरू दुवैको चित्र के हो र चरित्र के हो? फरिसीको चित्र भनेको देखिने कुरा चाहिँ के हो भने ऊ चाहिँ एउटा धार्मिक अगुवा हो, ऊ चाहिँ एउटा धार्मिक अभियन्ता हो, ऊ चाहिँ धर्मशास्त्र व्यवस्थालाई, धर्मशास्त्र बाइबललाई जस्ताको तस्तै पालन गर्नुपर्छ भन्ने कट्टरपन्थी एकजना यहुदी धर्मगुरु हो, जो समुदायमा प्रतिष्ठित पनि थियो र मानिसहरूले के भन्ने विचार गर्थे भने यो त साह्रै धार्मिक मानिस हो भन्न ठान्थे। उसलाई देखेर, उसलाई हेरेर मानिसहरूले विचार गर्ने कुरा चाहिँ ऊ सच्चा आराधक हो भन्ने विचार गर्थे। किनकि ऊ धर्मशास्त्रमा पोख्त थियो, धर्मशास्त्र पालन गर्नुपर्छ भन्ने कुरामा मानिसलाई सिकाउँथ्यो, समुदायमा ख्याति प्राप्त गरेको थियो, मानिसहरूले उसलाई मान्थे र ऊ आफै धार्मिक अगुवा समुदायको एकजना व्यक्ति थियो। अर्को स्त्रीलाई बाइबलले नै रेकर्ड गरिएको छ र मानिसहरूले उसलाई देख्दा साथ भनेका छन् कि यो त पापिनी हो, यो त पापी हो। अर्को व्यक्तिको चित्र के देखिएको थियो? त्यो स्त्रीको चित्र, ऊ चाहिँ पापिनी हो, ऊ पाप गरेकी छे, उसले मानिसको नजरमा र परमेश्वरको दृष्टिमा पाप गरेकी छे भनेर समुदायले उसलाई नामाकरण गरेका थिए। उसको त नाम पनि भनिएको छैन, उसको त कुल पनि त्यहाँनिर भनिएको छैन। उसलाई मानिसहरूले पापिनी भनेर चित्रण गरेका थिए समुदायले। समुदायमा एउटा व्यक्तिलाई के भनेर चिनेका थिए रे? धार्मिक अगुवा, साँचो आराधक, साह्रै प्रतिष्ठित व्यक्ति, धर्मशास्त्रको पालक भनेर विचार गरेका थिए। अर्की एउटी स्त्री थिए जसलाई मानिसहरूले पापी भनेका थिए, पापिनी भनेका थिए। यो प्रसङ्गलाई राम्रोसँग अध्ययन गर्नुभयो भने त्यो स्त्रीसँग त धेरैजनाले यसरी आम्ने सामने बोल्दा पनि बोल्दैन थिए। उसँग बोल्यो भने पनि अब आफूमाथि धेरै आरोपहरू आउन सक्छ भनेर मानिसहरू बोल्दैन थिए। किनकि यहाँनिर येशूलाई उसले जुन व्यवहार गरिरहेकी थिए त्यहाँनिर त्यही सिमोन भन्ने एकजना फरिसीले पनि मनमा नै के भनेको छ भने, ओहो, यी येशू अगमवक्ता भइदिए भए उनलाई छुने व्यक्ति यो पापी हो भन्ने कुरा चिन्थे र छुन दिँदैन थिए। बोल्ने र छुने कुरा त्यहाँनिर उनीहरूको लागि साह्रै डरलाग्दो कुरा थियो।
यो चाहिँ चित्र थियो, सबैले हेरेको कुरा। दुईजनालाई सँगै राख्दा साथ मानिसहरूले भनिहाल्थे यो चाहिँ पापिनी हो, यसलाई इन्कार गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ, अझ त्यो बेलाको कानुन अनुसार ढुङ्गाले हानेर यसलाई मार्नुपर्छ भन्ने प्रकारको बुझाइ थियो। उसको ट्याग नै, उसलाई लगाइदिएको ट्याग फुली भन्छ नि, त्यो फुली नै पापिनी स्त्री भन्ने थियो। अर्को एकजना व्यक्ति थियो, यो त साँचो आराधक, यो त साँचो परमेश्वरको भक्ति गर्ने व्यक्ति, धर्मशास्त्र पालन गर्ने र पाठ गर्ने व्यक्ति, मानिसहरूलाई सिकाउने व्यक्ति, साह्रै प्रतिष्ठित व्यक्ति भन्ने थियो। अर्को एउटा कुरा बताउँ, त्यो फरिसीले जो सिमोन भन्ने नाउँ गरेको फरिसी थियो, उनले चाहिँ येशूलाई घरमा खाना खान निम्तो दिएको थियो, घरमा स्वागत गरेको थियो, घरमा बोलाएको थियो। मैले यो एक दुई ठाउँमा भन्ने गरेको छु, भनेको छु कि सायदै येशूको पछि धेरै भिड लागेको, धेरै मानिसहरूले पछ्याएको देखेर उसलाई पनि के विचार आयो भने, ओहो येशूलाई यति धेरै मान्छेले पछ्याइराखेको छ, कतै मेरो अस्तित्व पो गुम्ने हो कि, त्यो भएर म पनि येशूलाई चिन्छु, येशूलाई त मैले खाना खुवाएको छ, येशू त मेरो घरमा आउनु भएको छ भन्ने उसले येशूसँग आफ्नो सम्बन्ध र नाउँ र परिचयलाई अझै आफैलाई उसले प्रमोसन भन्छ कि अङ्ग्रेजीमा, आफैलाई उसले प्रमाणित गर्न खोजिरहेको थियो। नेपालमा एउटा प्रसङ्ग छ नि, दुर्गा प्रसाईले दुईजना नेताजीहरूलाई मार्सी चामलको भात घरमा लगेर खुवाएको प्रसङ्ग बेला बेला आइरहेको छ, बेला बेला आइरहेको छ। त्यो व्यक्तिगत स्वार्थ, एकदम देशले चिनेको, विदेशले चिनेको, धेरै मान्छेले पछ्याएको व्यक्तिलाई सँगै राखेर खाना खुवाउन पायो भने, अहिलेको भाषामा चाहिँ सँगै बसेर फोटो खिच्न पायो भने हाम्रो पनि प्रतिष्ठा बढ्छ, हाम्रो पनि नाउँ बढ्छ, हामीलाई पनि दुई चारजना अरू मान्छेहरूले चिन्छन् भन्ने उसको सायद विचार, उसको दाउ थियो। त्यो स्त्रीले येशूलाई बोलाएकी थिएन, त्यो स्त्रीलाई पनि येशूले बोलाउनु भएको थिएन। यहाँको प्रसङ्ग अनुसार उसले आफ्नो छिमेकमा भएको एकजना फरिसीको घरमा येशू भोजनको निम्ति आउनु भएको छ भन्ने कुरा के गरी सुनी, कानले सुनी। उसले येशूको विषयमा धेरै कुरा सुनेकी थियो होली, त्यसमध्ये एउटा कुरा उसले सुनी कि येशू प्रभु मेरो छिमेकी एकजना फरिसी धर्मगुरुको घरमा नजिकै खानाको निम्तोमा आउनुभएको छ। उनले भित्रपट्टि त्यो तिर्खा, त्यो भित्रपट्टि त्यो येशूलाई भेट्ने आफ्नो चाहलाई उनले व्यक्त गरी। त्यसपछि उसले ठुलो साहस गरेर आफ्नो घरमा भएको एउटा सिंहमरमरको एउटा सिसीलाई उसले बोकी, जहाँ अत्तरले भरिएको थियो, त्यो बोकेर ऊ कुदिएर येशूलाई भेट गर्नको लागि त्यो फरिसीको घरमा ऊ गयो। प्रियहरू, एउटा कुरा बताउँ, मानिसहरू त्यो पापिनी भनिएकी स्त्रीसँग बोल्दैन थिए, त्यो पापिनी भनेको स्त्रीलाई छुन दिँदैन थिए, समुदायबाट इन्कार गरिएको थियो, तिरस्कार गरिएको थियो। त्यो व्यक्ति एउटा धर्मगुरुको घरभित्र छिर्ने कुरा सजिलो थिएन, एउटा धर्मगुरुको घरभित्र जाने कुरा सजिलो थिएन, त्यो साह्रै कठिन र चुनौतीपूर्ण काम थियो। तर येशूलाई भेट्ने, येशूलाई हेर्ने, येशूलाई एकचोटि होइन आमने सामने बात गर्ने उसको त्यो भित्रपट्टिको तीव्र इच्छा र चाहनाको कारणले गर्दा उसले सबै डर, सबै चुनौती, सबै निराशा, सबै शङ्काहरूलाई जितेर ऊ त्यहाँ घरभित्र गएकी छ। हालेलुया। एउटै कारण के थियो? येशूको उपस्थितिलाई भेट गर्नु, येशूको उपस्थितिलाई स्वीकार गर्नु, येशूलाई आम्ने सामने रूपमा भेट्नु उसको चाहना थियो। जसले येशूलाई भेट्नको लागि, खानाको लागि बोलाएका थिए, उसले येशू को भन्ने चिनेको छैन, मनमा नै शङ्का गरेको छ, यिनी त अगमवक्ता पनि होइन क्या हो, मान्छेहरू त्यत्तिकै पछि लागेका हो कि क्या हो, यिनी त अगमवक्ता पनि होइन जस्तो छ भनेर मनमा नै उसले विचार गरेको छ। तर एउटी स्त्री जसलाई मानिसहरूले पापिनी भनेका थिए, सायदै उसको पाप व्यभिचार थियो होला, किनकि धेरै जसो होइन बाइबलमा पापिनी स्त्री भनेको व्यभिचारमा फसेकी स्त्री भनेर त्यहाँनिर होइन नामाकरण गरिएको हामी पाउन सक्छौँ। उसलाई येशूले बोलाउनु भएको पनि थिएन, उसले येशूलाई निम्तो दिएको पनि होइन। जब येशू मेरो नजिकै आउनुभएको छ भन्ने थाहा गरी उसले त्यो ठुलो साहस गरेर ऊ येशूलाई भेट गर्नको लागि गएको प्रसङ्ग यहाँनिर हामी पाउन सक्छौँ। अब तल हेरौँ, जब येशूलाई उसले भेट गरी उसले के गरी, 38 पद, पछिल्तिरबाट उहाँको पाउनिर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरको कपालले त्यो पुछ्दै उहाँको पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। हालेलुया, हालेलुया। यहाँनिर हामी केही कुराहरू पाउन सक्छौँ, छवटा कुराहरू।
साँचो आराधनामा चाहिने छवटा कुराहरू हामी त्यो स्त्रीले गरेको हामी पाउन सक्छौँ। यदि हामी हाम्रो प्रभुलाई, उहाँको उपस्थितिलाई चिन्छौँ भने, उहाँको उपस्थितिलाई हामीले जानेका छौँ भने, उहाँलाई हाम्रो जीवनको प्रभु बनाएका हामीले छौँ भने, साँचो आराधनामा चाहिने छवटा कुरा हामी त्यो स्त्रीको जीवनबाट पाउन सक्छौँ। यो 38 पद अनुसार पहिलो कुरा हो, ऊ पछिल्तिरबाट आएको घटना। कहाँबाट आई? पछिल्तिरबाट, पछाडिपट्टिबाट। यसको अर्थ हो आदर। आदर। हामी नेपाली कन्टेक्स्टमा, नेपाली संस्कृतिमा पनि यो कुरा सजिलैसँग बुझ्छौँ। यदि अलिकति मान्यजनहरू, हामीले मान्नुपर्ने व्यक्तिहरू त्यहाँ गफ गर्दै अर्थात् खाना खाएर बसिरहेको छ भने हामी बिचबाट अगाडिबाट फटक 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 खुट्टा चलाउँदै हिँड्दैनौँ, हिँड्छौँ? हिँड्दैनौँ। हाम्रा बच्चाहरू कहिलेकाहीँ थाहा नगरेर हिँड्यो भने हामी भन्छौँ मानिसहरू भएको बेला अलिक पछाडिबाट जानुपर्छ, अलिकति पछाडिपट्टिबाट जानुपर्छ। हाम्रो पास्टरको धेरैपल्ट मिटिङ भइरहेको हुन्छ, हामी पास्टरहरू नै पनि धेरैपल्ट बिचबाट उठेर हिँड्न मन पराउँदैनौँ, हामी पछाडिको बाटो प्रयोग गर्छौँ। त्यो चाहिँ त्यो मिटिङलाई, त्यहाँ भएका अग्रजहरूलाई, त्यहाँ भएका मानिसहरूलाई गरिएको आदर हो। अनि यहाँनिर त्यो स्त्रीले पनि प्रभु येशू चाहिँ सारा आदरको योग्य हुनुहुन्छ भन्ने कुरा उनले थाहा गरेकी छे। जुन कुरा त्यो फरिसीले याद गरेको छैन, जुन कुरा त्यो फरिसीले विचार गरेको छैन, ऊ पछिल्तिरबाट येशूको नजिक आएको कुराले चाहिँ उनले येशूलाई गर्नुपर्ने आदरमा, आराधनामा उनले पहिलो कुरा येशूलाई उनले आदर गरेकी छे। हालेलुया। प्रियहरू, हाम्रो जीवनबाट निरन्तर रूपमा येशूलाई दिनुपर्ने, परमेश्वरलाई दिनुपर्ने आदर हामीले निरन्तर रूपमा दिइरहनु पर्दछ। आमेन, आमेन। हाम्रो जीवनबाट उहाँलाई अनादर हुने कुरा, हाम्रो जीवनबाट उहाँलाई जहिले पनि अनादर हुने कुराहरू यदि हाम्रो जीवनमा केही छ भने ती कुराहरूलाई हामीले इन्कार गर्नुपर्छ र सारा आदर हामीले हाम्रो परमेश्वरलाई दिनुपर्दछ। हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भने मत्तीको पुस्तक 22 अध्यायमा होइन केही व्यक्तिहरू आएर येशूलाई सोधे, व्यवस्थामा सबैभन्दा महान आज्ञा कुन हो? उनीहरूले विचार गरेका थिए 10 आज्ञालाई येशूले अब एकदम प्राथमिकताको आधारमा 1 देखि 10 नम्बरसम्म दिनुहुन्छ होला। येशूले भन्नुभयो, आफ्ना परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समझशक्तिले प्रेम गर। हालेलुया। त्यो प्रेमभित्र येशूलाई गर्नुपर्ने आदर छ प्रियहरू। त्यो कारणले गर्दा हामी परमेश्वरलाई साँचो आराधना गर्न चाहन्छौँ भने पहिलो कुरा हो आदर, साँचो आदर हामीले गर्नुपर्दछ। हालेलुया। दोस्रो कुरा हो उसले के गरे त्यसपछि पाउनिएर उभिएर, दोस्रो कुरा चाहिँ पाउनिएर पछिल्तिरबाट आएर पाउनिएर उभिने कुरा, उहाँको खुट्टानिर उभिने कुरा, उहाँको खुट्टानिर खडा हुने कुरा। र यो पुरै प्रसङ्गलाई हेर्ने भने ऊ उभिएर मात्र बसेकी छैन, ऊ उभिएर घुँडा टेकेर येशूको पाउलाई सम्भवतः उसले सिरानी हालेर ऊ त्यहाँनिर ढल्की बसेको कुरा हामी पाउन सक्छौँ। अनि पाउनिर उभिनु वा घुँडा टेक्नुले चाहिँ समर्पणताको कुरा बताउँदछ। हालेलुया। तपाईँले टिप्न सक्नुहुन्छ। दोस्रो कुरा हो समर्पणता। साँचो आराधनामा चाहिने कुरा चाहिँ समर्पणता हो। हाम्रो जीवन उहाँलाई समर्पण गर्ने कुरा, हाम्रो जीवन उहाँलाई अर्पण गर्ने, चढाउने कुरा महत्त्वपूर्ण छ। यदि दुई देश बिचमा अर्थात् दुई व्यक्ति बिचमा युद्ध भइरहेको छ र एउटाले घुँडा टेकेर अर्कोको पाउनिर यसरी आफ्ना हातहरू उठाउँछ भने त्यसको अर्थ हो हार स्वीकार गर्नु, समर्पण गर्नु भन्ने अर्थ लाग्छ। त्यहाँनिर त्यो स्त्रीले येशू मात्र मैले मेरो जीवन समर्पण गर्न योग्यको मेरो राजा, मेरो प्रभु भन्ने कुरालाई चिनेकी छे, जसको कारणले गर्दा उहाँको पाउमा आफैलाई उसले समर्पण गरेकी छे। हालेलुया। समर्पण गरेकी छे। त्यस कारणले साँचो आराधनामा चाहिने दोस्रो कुरा समर्पणता हो। तेस्रो कुरा उसले के गरेकी छे? एकजनाले भन्नुहोस् त, पाउनेर उभिएर पछि के छ?
रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि।
रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि। त्यसपछि ऊ रोएर उसले आँसु बगाउन थाली, जसको अर्थ हो साँचो पश्चाताप। साँचो पश्चाताप अर्थात् हाम्रा पापहरूको स्वीकार भन्ने अर्थ पनि लाग्छ त्यसबाट। साँचो पश्चाताप अर्थात् पापहरूको स्वीकार।
प्रियहरू, यो स्त्रीले जब येशूको नजिक पछिल्तिरबाट आई, पाउनिर उभि र ऊ रुँदै आफ्नो आँसुले येशूको पाउलाई भिजाउन लागि, जसको अर्थ हो साँचो पश्चाताप। साँचो आराधनामा नभई नहुने तेस्रो कुरा चाहिँ साँचो पश्चाताप हो, हाम्रो पापहरूको स्वीकार हो। हालेलुया। हाम्रो पापहरूको स्वीकार हो। घमण्डले हामीलाई अनन्ततामा लाँदैन प्रियहरू। हामी लुका रचित सुसमाचार 18:9-15मा हेर्छौँ भने त्यहाँ एउटा घटना छ। एकजना फरिसी र एकजना कर उठाउने दुईजनाले मन्दिरमा गएर प्रार्थना गरेको घटना छ। फरिसीले प्रार्थना गर्यो, हे प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, मैले केही अन्याय गरेको छैन, अरूले जस्तो पाप गरेको छैन, मैले कसैलाई धुतेको छैन, मैले व्यभिचार गरेको छैन, म नियमित रूपमा सङ्गति जान्छु, म सबै कुराको दशांश दिन्छु भनेर प्रार्थना गर्दै थियो। सँगै कर उठाउनेलाई देख्यो अनि भन्यो, म त यही कर उठाउने जस्तो पनि अरूलाई ठगेको मैले छैन भनेर उसले आफ्नै बढाइ चढाइ गर्यो, घमण्ड गर्यो। त्यो कर उठाउनेले स्वर्गतिर पनि आँखा नउठाई, आफ्ना शिरलाई माथितिर नउठाई उसले भन्यो, हे परमप्रभु, म पापीमाथि कृपा गर्नुहोस्। त्यसपछि येशूले यो दृष्टान्तमा भन्नुभएको छ कि यी दुई मध्ये यो दोस्रो जो कर उठाउने थियो उसले साँचो आराधना गरेको छ, जसले आफ्ना पापहरू स्वीकार गर्यो, जसले आफ्ना पापहरू परमप्रभु परमेश्वरको सामु स्वीकार गर्यो। यो स्त्रीले पनि आफ्नो आँसु बगाएर, आफ्नो रुँदै आँसु बगाएर आफ्नो आँसुले येशूको पाउलाई भिजाइरहेकी थिए, जसको अर्थ हो उनले साँचो पश्चाताप र आफ्नो पापहरू ख्रिस्ट येशूमा स्वीकार गरिरहेकी थिए।